नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ अन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ अन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामी नेपालमा स्वरोजगारको विषयमा कुराकानी गरिरहेका छौँ। नेपालमा केही पनि हुँदैन, केही पनि गर्न सकिन्न भनेर थुप्रै युवाहरू पलायन भइरहेको अवस्था पनि रहेको छ भनेदेखि नेपालमै पनि अथाह सम्भावना छ भनेर त्यो सम्भावना खोजी गर्नेहरू पनि छन्। त्यही सम्भावना खोजी गरेर केही गरिरहेका, आफ्नै बलबुतामा केही गरिरहेका त्यस्ता पात्रहरूलाई हामीले यो कार्यक्रममा निम्त्याइरहेका छौँ र त्यसैको सिलसिलालाई त्यसैमा निरन्तरता दिँदै आज हामीसँग स्यानको काटी रोलका फाउन्डर ज्ञान प्रकाश राई हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँसँग नै जोडिएर तयार पारिएको यो एउटा सानो भिडियो हेरौँ। यिनी हुन् व्यवसायी ज्ञान प्रकाश राई, स्यानको काटी रोलका फाउन्डर। खाजाको रूपमा मोमो, चाउमिन, पिज्जाले लिइरहेको समयमा एउटा फरक स्वाद काटी रोल नेपालको बजारमा आम उपभोक्तासम्म पुर्याउने श्रेय ज्ञानलाई जान्छ। विक्रमसम्म 2035 सालमा खोटाङमा जन्मिएका उनले दमकबाट एसएलसी उत्तीर्ण गरे र केही समय उनले आफ्नो जीवन बुझ्ने प्रयत्न गरे र सन् 2002मा उनले स्यानको काटी रोलको सुरुवात गरे। उनले फुड बिजनेस मात्रै नभएर शिक्षा क्षेत्रमा पनि हात हालेका छन्। उनले पथिक ज्ञान निकेतन पनि सञ्चालन गरेका छन्। विद्यालय सञ्चालन गर्नुको उद्देश्य नितान्त रूपमा उचित शिक्षा प्रदान गर्नु रहेको उनको भनाइ छ। काठमाडौँको बानेश्वरबाट सुरु गरिएको स्यानको काटी रोलको दोस्रो शाखा उनले जावलाखेलमा खोले। अहिले स्यान्कोको काठमाडौँमा मात्रै नभएर देशका विभिन्न सहरहरूमा शाखा तथा फ्रेन्चाइजहरू रहेको छ। ज्ञानले व्यवसाय सञ्चालनका दौरान थुप्रै उतार चढावहरू सहेका छन्। मेहनत, लगन र इमान्दारिताले नै व्यवसायको श्रीवृद्धिमा मुख्य भूमिका खेल्ने बुझाइ राख्ने युवाहरूका प्रेरणा पात्र ज्ञान प्रकाश राईसँग गरिएको कुराकानी आजको भोइस अफ अन्टरप्रेनरमा। आउनुहोस्, कुराकानी गरौँ ज्ञान प्रकाश राईसँग। ज्ञानजी, स्वागत छ यहाँलाई भोइस अफ अन्टरप्रेनरमा न्यूज 24मा।
धन्यवाद।
ज्ञानजी, अब यो जति बेला यो काटी रोल भन्ने स्वादै थिएन त्यति बेलामा तपाईँले इन्ट्रोड्युस गराउनुभयो काटी रोललाई। अहिले लगभग म्याक्सिममको खाजा के त भन्दा काटी रोल बनिसकेको अवस्था रहेको छ। अलिकति सुरुवाती दौरको चाहिँ थोरै कुरा गरौँ न, कस्तो अवस्थाबाट सुरुवात गरियो र अहिले कहाँ पुगेको अवस्था चाहिँ रहेको छ?
हामीले यो व्यवसायलाई सञ्चालन गर्दा 2002 जहाँ चाहिँ हाम्रो खाजाको कल्चर जुन थियो त्यो असाध्यै नेपालीपनमा मात्रै निर्भर थियो। जस्तै त्यो बेलाको खाजाहरूलाई स्मरण गर्दाखेरि चिउरा, आलु, मोमो, चाउमिन यस्तैहरू थियो।
मोमो, चाउमिन नै
त्यतिखेर एउटा यो नयाँ खाजा इन्ट्रोड्युस गराउनु पर्दा मलाई असाध्यै अप्ठ्यारो परेकोहरू समयहरू पनि छन्, ती घटनाहरू पनि छन्। ती घटनाहरूमध्येमा एउटा घटना म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। किन सेयर गर्न चाहनु पर्यो भन्दाखेरिमा हामीले आफ्नो देशमा केही गर्छु भन्ने सोच चाहिँ र मेरै देशमा गर्छु, म यसमै गर्छु भन्ने कुरालाई चाहिँ आत्मसात गरेर र त्यो विश्वासका साथ अगाडि बढ्दाखेरि र यो नयाँ खाजालाई इन्ट्रोड्युस गराउनको लागि बहुत च्यालेन्ज थियो। एउटा मेरो देशमा गर्छु, अर्को यो नयाँ खाजा थियो। त्यसमा दुईटाको कम्प्लेक्समा हामी हिँड्दाखेरि चाहिँ के देखियो भन्दाखेरिमा गर्दा चाहिँ जे पनि हुँदो रहेछ, गर्दा सकिँदो रहेछ। आज 2024मा आएर के भन्न सकिन्छ भनेदेखि गर्दा हुने रहेछ,
दुई दशक क्रस भइसक्यो।
क्रस गइसक्यो। अब यो खाजालाई हामीले राम्ररी खाजाको रूपमा इस्टाब्लिस पनि गऱ्यौँ र इस्टाब्लिसमेन्ट पनि भयो। यसलाई खाजाको रूपमा सहजै यसलाई स्वीकार गर्न थाले, होइन। यसलाई 2 दशक लाग्यो, एउटा खाजालाई इस्टाब्लिसमेन्ट गर्न पनि 2 दशक लाग्छ। अब यो व्यवसायको हिसाबमा सोच्दाखेरि यो व्यवसाय अझै स्टेबल हुन सकेको छैन, अझै मेरो विचारमा 5-10 वर्ष अझै लाग्छ।
Stable in a sense अब तपाईँको मात्रै कि अथवा चाहिँ यो काटी रोल नैको?
इन अ सेन्स के हो भन्दाखेरि
किनभने अब अहिले त तपाईँको मात्रै होइन, अरूले पनि यो चाहिँ इन्ट्रोड्युस गरेका छन् होइन, बेचिरहेका छन्। अब हुन त तपाईँ एज अ पायनियर यो यस्तो यो सेक्टरको हुनुहुन्छ होइन, कुन रूपमा चाहिँ यसलाई हेर्न सकिएला?
यसलाई दुईटै रूपमा हेर्न सकिन्छ। एउटा चाहिँ किन भन्दाखेरिमा एउटा नेपालको पोलिटिक्सले पारेको असर छतपिछत र हिजो आएको पेन्डेमिकले र त्योभन्दा अगाडिको एउटा नाकाबन्दीको जुन क्राइसिस हामीले चाहिँ सिरियली बेहोर्दै आएको छौँ र त्यसको आउटकममा अहिले आएको छ, 24मा अहिले देखियो, ड्याङ्गै देखिरहेछ। भन्दाखेरिमा यसलाई स्टेबल, यसका जुन त्यो रिकभरीको पार्ट छ त्यसलाई पनि त फेरि टाइम लाग्छ। जति हामीले खाल्टोमा परेको छौँ त्यो खाल्टो पुर्नको लागि त फेरि त्यति नै समय लाग्छ, अथवा त्योभन्दा बढी पनि लाग्न सक्छ। भन्दाखेरिमा त्यो हिसाबले स्टेबल गराउनको लागि भन्दाखेरि अहिले धेरै जसो साथीभाइहरूको सोचाइमा के छ भन्दाखेरि हाम्रो देशमा सम्भावना कम छ, हाम्रो देशमा केही गर्न सकिँदैन भन्ने सोचमाथि पनि काम गर्नु परेको छ। त्यसको च्यालेन्जेस हामीले सिधै पाएका छौँ। त्यसमा चाहिँ
त्यो कस्तो हुँदो रहेछ तपाईँलाई सेयर पनि गर्छु भनेर भन्नुभयो नि होइन, त्यो चाहिँ नयाँ चिज इन्ट्रोड्युस गरिरहँदाखेरि होइन, चाहे त्यो स्वाद होस् अथवा चाहिँ अरू चिजै किन नहोस् होइन, हुन त नयाँ चिजै हो मार्केट लिने, यद्यपि त्यो कस्तो कन्टेक्समा आयो भन्ने कुराले पनि अर्थ राख्छ होइन।
हो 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 हो
तपाईँले सम्भवतः बानेश्वरमा पहिलो आउटलेट राख्नुभएको होइन, के चाहिँ कस्तो किसिमको उतार चढाव आउँदो रहेछ?
हो हो।
पोलिसीगत रूपमा पनि अप्ठ्यारा आउने हुन् कि अथवा मार्केटले नपत्याउने हो कि अथवा चाहिँ इन्टरनल कम्पिटिसनकै कारणले गर्दा, प्रडक्ट टु प्रडक्ट कम्पिटिसनकै कारणले गर्दाखेरि चाहिँ मार पर्ने हो कि, कस्तो च्यालेन्जेस चाहिँ एउटा नयाँ अन्टरप्रेनरले चाहिँ भोग्नु पर्दो रहेछ?
पहिलो त खाजाको सन्दर्भमा कुरा गर्दाखेरि यो संस्कार संस्कृतिसँग पनि जोडिएको छ। पहिलो नम्बरको संस्कार संस्कृति, हाम्रो संस्कार संस्कृतिको खाजा खाने परम्परा नै त्यो बेलामा न्यून थियो र घरैबाट खाजा लिएर अफिसमा जाने एउटा प्रचलन थियो, चलन थियो है। त्यसमाथि एउटा हाम्रो ठुलो च्यालेन्ज थियो, किनकि अफिसमा आउँदाखेरि उहाँहरूले खाजा बोकेर आउनुहुन्थ्यो, खाजा खानुहुन्थ्यो, जानुहुन्थ्यो। भनेपछि अब हाम्रो व्यवसाय त धराशायमा परि नै गयो। अर्को कुराखेरि के छ भन्दाखेरिमा यो संस्कार संस्कृतिलाई हरेक खानाको आफ्नै किसिमको संस्कार संस्कृति बस्नेको हुन्छ। जस्तै युरोपियन खाजाहरूको आफ्नै कल्चरबाट डेभलप भएको छ, बर्गरको आफ्नै कल्चर छ, पिज्जाको आफ्नै कल्चर छ, हाम्रो पूर्वीय खाजाहरूको आफ्नै कल्चर छ, आफ्नै सभ्यता छ। अनि त्यो सभ्यता र जनमानसमा लाँदाखेरि त तपाईँको त अनौठै कुरा भयो। अब उहाँहरूलाई बारम्बार भन्नुपर्छ कि यो चिज पनि खाजा हो, यसलाई हामीले खाजाको रूपमा लिन सकिन्छ। त्यसको लागि हामीले धेरै कुराहरू माउथ टु माउथ चाहिँ भन्नु पर्यो कि यो खाजा चाहिँ यस्तो चिज छ। यही सन्दर्भमा हामी जब चाहिँ यो पिस सेटलमेन्ट भयो माओवादीको आफ्नो भएपछि र अनमिन जब आएर चाहिँ बानेश्वरमा बस्नुभयो होइन, त्यसपछिबाट चाहिँ एउटा स्टोरी म सेयर गर्छु। त्यो उहाँ बसिसकेपछि चाहिँ उहाँ एक दिन चाहिँ अफ्रिकन जायन्ट वुमन हुनुहुन्थ्यो, उहाँ आउनुभयो र हामीले भन्नुभयो तिमीहरूकोमा खाजा के छ? उहाँले भन्नुभयो हामीले भनौँ we have a very special के छ भन्दाखेरि we have a स्याङ्को काठी रोल। के हो यो स्याङ्को काठी रोल भन्यो, त्यसलाई 5 मिनट लाग्यो ब्रिफ गर्नलाई। ल okay I want to try one भने हामीले उहाँलाई चाहिँ कुन चाहिँ बेस्ट हुन्छ भने हामीले भन्यौँ डबल एग डबल चिकन। उहाँले खानुभयो, उहाँले वाउ भन्नुभयो, दुईवटा खानुभयो, त्यसपछिबाट उहाँले कोक खानुभयो र जानुभयो। भोलिपल्ट उहाँले आफ्नो इन्टायर टिमलाई लिएर आउनुभयो र लाइन लागेर खान थाल्यो। हाम्रो सानो स्पेस थियो, उहाँहरूको स्पेसले पुगेन। त्यसपछि के भयो भन्दाखेरिमा नेपाली दाजुभाइहरूले बाहिर बसेर हेर्नुहुन्थ्यो, ओहो यस्तो विदेशीले खाजा खाइरहेछ, यो के खाजा हो? त्यसपछिबाट उहाँले हामीलाई एउटा रिकग्निसन जस्तो, ल ओके अब नेपालीहरू बल्ल, हाम्रा नेपाली दाजुभाइहरूले बल्ल यो पनि खाजा रहेछ भनेर खान थाल्नुभयो। 6-7 महिनासम्म हाम्रो स्टोर यति बिजी हुन्थ्यो, हाम्रो भाइहरूले सबै त्यहाँ बिआइसिसीभित्र लगेर उहाँहरूलाई खाजा खान्थ्यो, हामी पपुलर थियौँ। त्यहाँदेखि चाहिँ उहाँको अफ्रिकन एउटा लेडी आएर मलाई चाहिँ मेरो एउटा चिजलाई, फ्लेभरलाई, मेरो एउटा मेनिफेस्टेसनको जुन चाहना थियो खाना थ्रु, त्यसलाई चाहिँ उहाँले के गर्नुभयो, एक्सेप्टेन्स गर्नुभयो। अब मार्केटले बल्ल मलाई एक्सेप्टेन्स गर्न थाल्यो। भन्दाखेरिमा यो एउटा स्टोरी चाहिँ मैले के भन्न खोजेको भन्दाखेरिमा फ्लेभरको र स्वादको हिसाबमा चाहिँ हाम्रै नेपाली नै हुनुपर्छ र नेपाली नै स्वीकार गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन रहेछ। कहाँ मैले नचिनेको, कुन देशको कुन प्रान्तको एउटा विदेशी महिला आएर खाइसकेपछि र यो खाजा हुनसक्छ र यो खाजाको रूपमा उहाँले स्वीकार गरेर चाहिँ एक्सेप्टेन्स गरिसकेपछि बल्ल मैले त्यसलाई अलिकति नेपाली मार्केटमा चाहिँ एक्सेप्टेन्स चाहिँ आएको हो। सो यो एउटा इन्ट्रेस्टिङ स्टोरी हो। यसरी चाहिँ हामी फ्लेभर टु फ्लेभर जाँदा र सोसियो कल्चरल जुन छ संस्कार संस्कृति, खानाले त झनै ठुलो परम्पराहरू बोकेको हुन्छ, आफ्नै किसिमको संस्कार बोकेको हुन्छ, त्यसलाई नै तोडेर अब यो नयाँ खाजा इस्टाब्लिस गर्न भनेको त यो त बहुत ठुलो चुनौती थियो हाम्रो लागि।
यो खास फ्लेभर चाहिँ कहाँको हो यो काठी रोल भनेको चाहिँ? स्यानको काठी रोल आफै चाहिँ मुगल एम्पायर है।
यो खास चाहिँ मुगल एम्पायरहरूको है, यो निजाम कम्युनिटीमा उहाँहरूको ठुलो खाजाको रूपमा चाहिँ बसेको थियो र यो खाजालाई चाहिँ रोयल, उहाँहरूको रोयल परिवारमा मात्रै सर्भ हुन्थ्यो र रोयल फ्यामिलीबाट चाहिँ नर्मल पिपुलमा ल्याउनको लागि उहाँले ठुलो रिस्क लिनुभएको बावर्ची, जो चाहिँ उहाँको कुक, बावर्ची भनेको मतलब एउटा कुक होइन, उहाँको ठाउँबाट त्यो से जेनरल पिपुलमा ल्याउनलाई ठुलो च्यालेन्ज थियो। उहाँले ल्याउनु भयो, नर्मल पिपुलले पनि खान थाले। राजाहरूले कस्तो खान्छन् त भन्दाखेरि यस्तो खान्छन् होइन, त्यो खानालाई फेरि नेपाली कल्चरमा ल्याएर पस्काउनु त अर्को ठुलो चुनौती थियो।
स्यानको आफैको मिनिङ चाहिँ के हो, अर्थ चाहिँ?
स्याङ्को एउटा आफैको मिनिङ चाहिँ एउटा तपाईँको म केही गर्छु, म केही गर्न सक्छु होइन भन्ने किसिमको चाहिँ हाम्रो इन्टरप्रेसन चाहिँ त्यो हो। तर रियलमा स्याङ्को चाहिँ एउटा न्युट्रल
शब्द
शब्द जस्तै हो। यसलाई हामीले यही भनेर चाहिँ अहिले गरेको छैनौँ।
यो चाहिँ तपाईँहरूले नै उ गर्नुभएको नाम हो कि अथवा चाहिँ बाहिरबाट कतैबाट इन्सपायर भएर चाहिँ राख्नुभएको नाम हो?
अब यो स्याङ्कोको नाम पनि एउटा इन्ट्रेस्टिङ छ। स्याङ्कोको नाममा हामीले चाहिँ के गरेको थियौँ भने म एक दिन व्यवसाय गरेर अलिकति थकित मनस्थितिमा थिएँ कि अब नेपालमा साँच्चीकै केही गरेर हुँदैन कि के हो भन्ने किसिमको अलिकति निराशाले घेरेको अवस्थामा एउटा मित्र आउनुभयो र मित्रले भन्नुभयो तिमी निराशामा नजाऊ, ओके निराशामा जानुभन्दा अगाडि एउटा केही ध्यान सेन्टर छ, ध्यानमा जाउँ, मेडिटेसन गरौँ, सो त्यसले तिमीलाई रिफ्रेस एउटा गर्छ भनिसकेपछि म एउटा पथिक फाउन्डेसनको ध्यान सेन्टरमा गएँ र त्यहाँ ध्यान सेन्टरमा जाँदाखेरि त्यहाँ एकजना गुरु हुनुहुन्थ्यो आचार्य श्री पथिक, उहाँले चाहिँ यो सन्यास नाम चाहिँ मलाई दिनुभएको स्वामी स्याङ्को।
ए ए ए भनेपछि यो चाहिँ के बुद्धिज्मभित्र रिलेटेड नाम हो कि अथवा चाहिँ यो जस्ट एउटा चाहिँ
होइन, यो हाम्रो यो हिन्दू परम्परामै हो स्वामी स्याङ्को होइन, यो स्वामी स्याङ्को। र एक दिन तिमी स्वामी भएर जीवन बिताऊ र स्वामी तिमीले 24 घन्टा बिताउन सक्यौ भने तिमी सक्सेस हुन्छौ।
ए ए
ल ओके, मैले एक दिन त बिताइहाल्छु नि भन्ने, तर एक दिन हामीले बिताउन सकिएन, बहुत अप्ठ्यारो छ भन्दाखेरिमा यो उहाँले दिनुभएको नाम हो स्वामी स्याङ्को भनेर दिनुभएको। तर त्यो स्याङ्को के नामले के अर्थले दिनुभयो मैले पनि सोधिनँ, मलाई मन पर्यो मैले ग्रहण गरेँ।
एउटा बिजनेस, एउटा नयाँ इनोभेसन चाहिँ टिकिराख्नको लागि त्यसको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ के को हुँदैछ, के को चाहिँ सपोर्ट भयो भनेदेखि चाहिँ त्यो बिजनेस टिक्दो रहेछ?
ओके हजुर,
मैले यो प्रश्न किन पनि सोधिरहेको भनेदेखि तपाईँ फुड बिजनेसमा हुनुहुन्छ, पछिल्लो समय हेर्ने हो भनेदेखि नेपालमा बसेका अधिकांश युवाहरूले चाहिँ के गर्ने त भन्दाखेरि कुनै न कुनै रूपमा चाहिँ खानाकै बिजनेसतर्फ चाहिँ अलिकति आकर्षित भएको पाउँछौँ होइन। अब यही एरियामै हेर्ने हो भने तपाईँको चाहिँ एउटा घर छोडेर जस्तो चाहिँ खाना पसलहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ, खाना बेच्ने फुड आउटलेटहरू हामीले पाइरहेका हुन्छौँ। तर सबै कुरा चल्छ र भन्ने पनि प्रश्न के। त्यही भएर के चाहिँ कुरा, के चाहिँ फ्लेभर हुनुपर्दो रहेछ, के कुराले चाहिँ त्यो इन्ट्याक्ट गराएर राख्दो रहेछ बिजनेसलाई?
बिजनेसलाई त एउटा त पहिले त आफ्नो अनुशासनले गर्छ। पहिले तपाईँ डिसिप्लिन हुनु पऱ्यो कि डिसिप्लिनमा के हुनु पऱ्यो सन्दर्भमा भन्दाखेरिमा म यो चिजलाई अति नै माया गर्छु, is a love. यो खानालाई तपाईँले कतिको प्रेम गर्नुहुन्छ, त्यसले त्यो प्रेमलाई तपाईँले कतिको निरन्तरता दिनुहुन्छ र त्यो प्रेमभित्र तपाईँ कति अनुशासित हुनुहुन्छ र साँच्चीकै तपाईँले भन्न खोजेको र तपाईँले दिन खोजेको चिज चाहिँ साँच्चीकै राम्रो छ कि छैन र अरू जनमानसलाई यो हितकार छ कि छैन भन्ने कुराको पहिलो पहिलो प्रयोग तपाईँ आफैले गर्नुपर्ने हुन्छ। र मान्छेले देखासेखीमा गरेका कुराहरूले यसमा हुँदैन। देखासेखीमा जसले पनि गर्छ एकछिनको लागि क्षणिक सफलता प्राप्त हुन्छ र पछि गएर असफलतातिर जान्छ। किन भन्दाखेरिमा उसमा त्यसमा प्रेम छैन, त्यसमा उसको अनुशासन छैन। त्यो त्यति नै प्रेम गर्नुपर्छ जति उसले अनुशासितमा रहन सक्छ। र त्यो फ्लेभर मात्रै भनेर हुँदैन, फ्लेभरभित्र तपाईँले दिन खोजेको, तपाईँ को हो भन्न खोजेको चिज चाहिँ त्यस मार्फत चाहिँ गएको हुन्छ। जस्तै मैले राम्रो खाना पस्कन्छु भन्ने एउटी आमाले आफ्नो सन्तानलाई पस्किएको खाना त्यति नै स्वादिलो हुन्छ। पकाउने त्यही चिजहरू हो, त्यही तेल हो, त्यही जिरा हो, त्यही तपाईँको नुन हो, तर आमाले पकाएको खाना कति मिठो हुन्छ आफ्नो सन्तानको लागि, आमाले पस्किएको खानाहरू। त्यही कुरा त्यही खाना यदि तपाईँको श्रीमतीले हामीलाई पस्कियो भने मेरी श्रीमतीले मलाई पस्क्यो भने थोरै थोरै केही हुनसक्छ, तर फेरि त्यही खाना श्रीमती छे र अर्को प्रेमिका पनि छ भनेदेखि प्रेमिकाले पस्केको खाना फेरि अझ राम्रो हुन्छ, चाहे त्यो डढेको होस्। भन्दाखेरिमा अन्ततोगत यो के भन्न खोजेको भने खाना पनि प्रेमसँग सम्बन्धित छ।
खानाको माध्यमबाट तपाईँले दर्शन बुझाइदिनु हो, फिलोसफी।
हो, यस, खाना नै दर्शन हो त। खानाभित्र दर्शन छ, खानाभित्र संस्कार छ, खानाभित्र संस्कृति छ। कुन देशको, कुन परम्पराको, कुन जातिको कुन चिजमा छैन भन्नु त? खाना नै महत्त्वपूर्ण हो,
पस्केर दिनेको भावले पनि धेरै अर्थ राख्छ है,
धेरै नै राख्छ।
खाना मिठो बन्ने नबन्ने
डेफिनेटली तपाईँको मानसिक रूपमा आज तपाईँ स्वच्छ हुनुहुन्न भने तपाईँले पस्कने चिज नै आज अलिकति नमिठो हुनसक्छ। किन भन्दाखेरिमा हाम्रो यो चिजले नै पस्किने हो नि त। स्ट्रेस कहाँ छ त? बाहिर त छैन नि त, यही शरीरमा छ नि त, होइन? यो शरीरले पस्किएको चिज त्यो स्ट्रेसलाई तपाईँको भावनामा आएको र चिज हालिसकेपछि त त्यो स्ट्रेसै गयो नि। आज किन थोरै मिठो भएन भनेर अर्कोले फिल गरिसक्छ। यो त हर्ट टु हर्ट नै कनेक्सन हुने खाना हो, हो नि।
साँच्चै हुन्छ।
साँच्चै हुन्छ त्यस्तो कुरा?
साँच्चै हुन्छ त, साँच्चै नै हुन्छ। जस्तै म एउटा उदाहरण दिन्छु, अब अलिकति यो उदाहरण दिने सन्दर्भमा थोरै अप्ठ्यारो हुनसक्छ मलाई, तर के हो भन्दाखेरिमा हामीले खानालाई बेर हातले बनाउँछौँ, तर वेस्टर्नहरूले उहाँले ग्लोभ्सको युज गर्नुहुन्छ। हामी एउटा चाहिँ वैवाहिक जीवनमा गइसकेपछि सन्तानको चाहना गर्दाखेरि हामीले सुरक्षाको समाधान अपनायौँ भने सन्तान हुन्छ? हुँदैन नि त। सन्तान हुनको लागि सुरक्षाको त्यो परिबन्धहरूलाई तोड्नुपर्छ। खानाको पनि त्यस्तै चिज हो। तपाईँ हाम्रो फिलिङ्स चाहिँ खानामा जाने हो। कहाँबाट जाने हो भन्दा मन, मस्तिष्क र शरीरबाट जाने। शरीरको कुन अङ्गबाट जाने? बढी जस्तो मस्तिष्क चल्छ, त्यसपछिबाट हात चल्छ। अब यो दुइटाले चाहिँ तपाईँको त्यो त्यहाँ जाने हो नि त।
20औं वर्ष 25औं वर्षको तपाईँको यो सेक्टरमा इन्भल्भमेन्ट होइन, उतार चढावहरू धेरै देख्नुभयो।
हो।
अब त्यो कोट्याउँदै जाने हो भनेदेखि सम्भवतः यो आधा घन्टाले पनि पुग्दैन, पुरै होल डे नै होल सेसनै चाहिने हुन्छ त्यसको लागि होइन। काम गर्दै जाँदाखेरि नि यो 20-25 वर्षको दौरानमा कहिलेकाहीँ यो स्यानको काठी रोललाई बन्दै गरेर निस्कौँ कि क्या हो, मलाई त अति भयो भन्ने जस्तो आउँछ कि आउँदैन काम गर्दाखेरि?
होइन, पहिले आएको थियो, पहिले आयो, निश्चित रूपले आयो।
पहिले आयो,
र त्यो किन आयो भन्दा त्यसको पनि कारणहरू छन्। होइन, हुँदै हुँदैन कि के हो, सकिँदैन नि कि के हो भन्ने कुराहरूको प्रश्न र जिज्ञासाले आफैलाई मान्छेलाई एकपल्ट सक्छ। र त्यसमा पनि हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि तपाईँले प्रेम गर्नुभएको सन्तानलाई तपाईँले कहिले पनि छोड्नुहुन्न, चाहे त्यो जस्तोसुकै स्थितिमा किन नहोस्, जस्तो सुकै स्थितिमा किन नहोस्, तपाईँले जन्माएको सन्तान तपाईँलाई प्यारो नै हुन्छ, छोड्न सकिँदैन।
छोड्न सकिन्न।
त्यसरी नै तपाईँले लिएको विषयलाई अथवा त्यो विषय व्यवसायलाई त्योभन्दा बढी माया गर्नुपर्छ।
व्यापारमा भावना भन्ने चिज रहन्छ। तपाईँले सन्तानको उदाहरण दिनुभयो, सन्तान भनेको व्यापार होइन, सन्तान भनेको नितान्त भावनात्मक कुरा हो होइन। तर व्यापार भनेको त व्यापार हो नि त, त्यसमा त प्रफिट एन्ड लसको गेम हुन्छ नि त होइन।
हो, हो,
त्यहाँभित्र भावना हुन्छ। एउटा व्यापारीको आँखाबाट, एउटा एन्टरप्रेनरको आँखाबाट
हो। त्यो भावना भएन भने त्यो व्यवसाय त सकिहाल्छ नि। त्यहाँ कसले काम गर्ने हो त? त्यही भावना भएका मान्छेहरूले काम गर्ने होइन। त्यो खाना कसले गर्ने हो त भन्दा त्यही भावना भएका मान्छेहरूले ग्रहण गर्ने होइन त।
व्यापारभित्र भावना हुँदैन भनिन्छ नि।
त्यसलाई चाहिँ मैले अलिकति स्वीकार गरेर जान सक्दिनँ। व्यापारमा भावना भएन भने त्यो व्यापारै हुँदैन। त्यसले मानवीयता पक्षको कुनै पनि चिजलाई सर्भिस गर्नै सक्दैन, डेलिभर गर्नै सक्दैन।
प्रफिट छ चल्यो, प्रफिट छैन लसमा गयो, बन्द भयो।
प्रफिट एन्ड लसको कुरा अर्को सेक्टर भयो, इकोनोमिक सेन्स भयो। तर व्यवसाय जुन नाम स्याङ्को हो, जसलाई हामी एउटा त्यो सन्तान हो, मैले त्यसको लागि मैले मेरो परपरिवारलाई पाउने समय छुट्याएर उसलाई दिएको छु। उसले मलाई दिनरात म आज बिरामी भएँ, म आउन सक्दिनँ भन्दाखेरि पनि उसले मलाई बोलाउँछ, म जानुपर्छ, म उपस्थित हुनुपर्छ। केही कमी कमजोरी भयो भने म त्यहाँनिर उपस्थिति हुनुपर्छ र केही चिजहरूको व्यवस्थापन गर्नुपऱ्यो भनेदेखि त्यसलाई कानुनात्मक रूपमा पनि व्यवस्थापन गर्नुपऱ्यो, भावनात्मक रूपले पनि व्यवस्थापन गर्नुपऱ्यो, हरेक चिजले चाहिँ व्यवस्थापन गर्नुपर्छ र आफू त्यहाँनिर सजग हुनुपऱ्यो। त्यो मेरो नै फोटोकपी हो। त त्यो भावना छैन भने त्यो कसरी बाँच्छ? त्यसलाई मैले फिलिङ्स दिन सकिनँ भने त्यो कसरी अगाडि बढ्छ? र व्यवसायमा भावना छैन भने त त्यो व्यवसाय त हजुरको फुल ओलाइ जस्तो ओलाइहाल्छ।
आफै खटिएर काम गर्नु। अहिले तपाईँ कतिवटा आउटलेट छ
अहिले हामी 54वटा फ्रेन्चाइज सहितको छौँ।
फ्रेन्चाइज सहितको? 54वटा होइन। सबैले उही स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छ?
अहिले हामीले चाहिँ गराएको छौँ, किनभनेदेखि हाम्रो सबै चिजहरू चाहिँ सेन्ट्रली डिस्प्याच हुन्छ। हामीले बनाएको चिज अरूबाट बिग्रिन पाउँदैन। अब हामीले नै बिगाऱ्यौँ भने चाहिँ अरूले दोष लिन सक्दैन, होइन? भनेपछि त्यो एउटा भावना नै भयो। फिलिङ्स बिनाको त केही चिज नै हुँदै सक्दैन, एक्जिस्ट नै गर्दैन, मुभै हुँदैन।
ज्ञान सर, थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग स्यानको काठी रोलका फाउन्डर ज्ञान प्रकाश राई हुनुहुन्छ। ज्ञान सर, पुनः स्वागत छ यहाँलाई।
हजुर,
कथा व्यथा अलिअलि गऱ्यौँ हामीले ब्रेकभन्दा अगाडि पनि होइन, तलमाथि उतार चढाव आउँछ व्यापार गर्दाखेरि भनेर।
सबैजना फुड बिजनेसमा सक्सेस हुन सक्छन्, अहिले त छ्यास छ्यास छ फुड बिजनेस।
सबैजना हुनुपर्छ भन्ने भावनामा म पनि छु र सबैजना हुन्छन् भन्ने कुराको ग्यारेन्टी हामी लिन सक्दैनौँ, किनकि त्यो आफआफ्नो भावनामा नै केन्द्रित हुन्छ। उसले त्यो व्यवसायको लागि कति कुन लेभलको जग हालेको छ त्यो ठ्याक्कै मैले भन्न सक्दिनँ, जति मेरो आफ्नो बारेमा भन्न सक्छु।
अझ मैले यसलाई फनेल डाउन गरेँ यो क्वेसनलाई, होइन?
प्लिज।
खानाको बिजनेस एकदमै सजिलो र सस्तो छ, त्यही कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै आजभोलि चाहिँ खाना कोही बिजनेसमा चाहिँ सरिक हुन्छन्।
हो,
मैले यो प्रश्न तपाईँ माझ राखेँ भने
यो सबै सजिलो व्यवसाय नै होइन। खाना त व्यवसाय सजिलो व्यवसाय हुँदै होइन, किन हो तर खाना सजिलो व्यवसाय होइन।
विचारधारा त्यस्तै छ क्या अहिलेको युवामा।
खाना किन सजिलो व्यवसाय होइन भनेदेखि उपभोक्ताको स्वास्थ्यको लागि हामीले सोच्नुपर्छ, उपभोक्ताको हितमा छ कि छैन भन्ने सोच्नुपर्छ। र त्यो उपभोक्ताले मेरो खानालाई ग्रहण गरेर त्यो उसले कतिको सहज भयो, उसलाई सहजताको अनुभूति भयो कि भएन भन्ने सम्मको निरीक्षण हामीले गर्नुपर्छ भनेदेखि त्यो कसरी सहज तरिकाले चल्न सक्छ?
बुझाइ फेरि कस्तो छ भने हाम्रो नेपालमा चाहिँ सामान्य उदाहरण अझै चियाको लिउँ न, चिया पसल राख्नु त गाह्रो छैन, चिया चिनी ल्याए, चियापत्ती ल्याए, दुध ल्याए, उमालिदियो, उमालेर चाहिँ दियो भनेदेखि त भइहाल्यो नि।
हो
अझ त्यसमा साथमा चाहिँ अझ अखाद्य पदार्थ धुम्रपान राखिदियो भनेदेखि त झन् बढी चल्छ, फाइदै फाइदा, यस्तो विचारधारा छ कि यो गलत हो है, नितान्त गलत हो।
हो, यसरी त हुँदैन, गलत हो, नितान्त गलत। यो कुनै व्यवहारिक पक्षमै छैन।
नेपालमा व्यवसाय गर्न कतिको सजिलो छ?
नेपालमा व्यवसाय गर्न निकै कठिनै छ।
कहाँ कहाँबाट के के कस्तो कस्तो किसिमको कठिनाइ आउँदो रहेछ?
एउटा त हाम्रो इन्भाइरोमेन्ट जस्तो खालको एउटा पोलिटिकल्ली सिचुएसन छ देशमा, यसले तपाईँको डिस्टर्बेन्स बहुतै ल्याइरहेको छ। यसबाट आउने जुन चेन्जेसहरू छ, जुन सिस्टमेटिक कुराहरू छ, जुन पोलिसिसका कुराहरू छ, यो नै तपाईँको ठ्याक्कै यही हो। यसरी नै व्यवसायलाई हेर्ने दृष्टिकोण सरकारले बनाउन सकेको छैन एक नम्बरमा।
उदाहरणको लागि
उदाहरणको लागि जस्तै एउटा मैले तपाईँको चाहिँ काँक्रा खान खोजेँ भने काँक्रालाई ल्याएर बिउलाई रोपेर लगाएर मात्रै हुन्छ। काँक्रा फल खानको लागि त, काँक्रालाई बढाउनको लागि त हामीले थाँक्रा चाहियो। यो थाँक्रा भनेको चाहिँ को हो भन्दा व्यवसायीको सरकार हो। यसरी थाँक्राको रूपमा चाहिँ सरकार सपोर्टिभ रूपमा छैन। यसरी थाँक्राको रूपमा यो काँक्रा मलाई नै खाने हो, मेरै हो भनेर सरकारले संरक्षण गरेको पनि देखिँदैन।
युवा स्वरोजगारको कुरा गर्छ नि, नीति तथा कार्यक्रम बन्छ, त्यस्तै किसिमको बजेट आउँछ, त्यस्तै किसिमको चाहिँ हामी कुराकानी गर्छौँ, होइन?
हो
युवाहरूलाई चाहिँ नेपालमै राख्नको लागि चाहिँ अब कृषिलाई रे, पर्यटनलाई रे, विभिन्न ठाउँहरूलाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ। अब युवा स्वरोजगारका कुराहरू ल्याउनुपर्छ, प्लानिङै बनेर पनि आउँछ, होइन?
हो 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 हो।
भर्खरै नीति तथा कार्यक्रम पनि आयो, होइन? त्यसमा पनि इङ्गित भए यी विषय। कहाँनिर के कुरा चाहिँ सरकारले गर्न सकेको छैन
पहिलेसम्म यो सरकारले त हाम्रो प्रब्लमलाई आइडेन्टिफाई नै गरेकै छैन रियल।
त्यो भने
जस्तै अहिलेको जति पनि इस्युजहरू सरकारले अगाडि सारिरहेको छ, सरकार मार्फत आइरहेका छन्, त्यो पोलिटिकल्ली पोलिस प्रोग्रामहरू मात्रै आइरहेको छ, इकोनोमिक बेस प्रोग्रामहरू आएको छैन। किनकि त्यो र यो फरक हो। इकोनोमिकले के गर्छ अर्थले भन्दाखेरि यो अर्थ हिँड्ने बाटो, मैले पैसा हिँड्ने बाटो सरकारले कति कति कहाँ कहाँ बनायो, जस्तै मान्छे हिँड्ने गाडी हिँड्ने बाटो बनायो, कालोपत्रे मैले यहाँसम्म गरेँ, यति भयो कालोपत्रे भनेर सरकारले आफ्नो तथ्याङ्कमा हाले जस्तै पैसा हिँड्ने बाटो सरकारले कहाँ कहाँ कति कति हाल्यो त, कति मार्ग कत्रो राजमार्ग बनायो भन्दाखेरिमा छैन। जतिले जे गरेका छन् आफ्नो बलबुत्ताले गरेका छन्। एउटा बलबुत्ताले गरेको एउटा स्थितिसम्म पुग्छ, त्यसपछिबाट सरकारको आवश्यकता पर्छ। सरकार भनेको हाम्रो अभिभावक हो। हाम्रो अभिभावकले आफ्नो सन्तानले गरेको प्रगतिमा थप सहायता गर्ने कि नगर्ने, थप सहयोग गर्ने कि नगर्ने, उसलाई परेको विघ्न बाधाहरूको अवरोधहरूको निकास गर्ने कि नगर्ने गर्नुपर्छ।
कस्तो विघ्न बाधा?
जस्तै म एउटा उदाहरण दिन्छु। अहिले हामीले 20औँ 22औँ वर्षपछि एउटा हामीले खाना ल्यायौँ, जसलाई चाहिँ हामीले अरबिक जार्का ग्रिल एन्ड राइस मार्फत चाहिँ यो अरबिक खाना नेपालमा इन्ट्रोड्युस गऱ्यौँ। यसको एउटा सर्टेन पोलिसिज इस्युजहरू मात्रै म तपाईँहरूलाई बताउँछु। जसले हाम्रो पोलिसीले के भन्छ भन्दाखेरिमा उद्योगले चाहिँ हामी त्यहाँ जानुपर्छ, गैर आवासीय पर्यटन भिसामा उहाँहरूलाई ल्याउनुपर्छ र त्यो गैर आवासीय पर्यटन भिजामा आएकालाई चाहिँ वर्किङ भिजामा कन्भर्जन गर्नु पर्यो हो। त्यसको लागि चाहिँ जुन पोलिसिसहरू सरकारको छ त्यो विवादमा छ। जस्तै हामीलाई त्यसले नै रोक्छ। एउटा विदेशी ल्याएर काम गराउँदा 1:40 भन्छ, एकजना विदेशी बराबर 40 जना चाहिँ हुनुपर्छ है। र एकजना विदेशी किन ल्याउने भन्ने प्रश्न हुन्छ। एकजना विदेशी किन भने त्यो खानाको त्यो विशेषज्ञलाई ल्याउने हो। त्यो विशेषज्ञको के हो भन्दाखेरि उनको ज्ञानलाई हामीले नेपालमा चाहिँ संरक्षण गर्ने हो, त्यो बिउलाई नेपालमा राख्ने हो र त्यो मार्फत चाहिँ हामीले फैलाउने हो नि त। त्यसको लागि चाहिँ हामीले बोलाउने हो। अब यहाँ के भन्छ भन्दाखेरिमा विदेशी ल्याउनुलाई त 40 जना त एउटामा त हुँदैन, 40 जना त हुनु भएन नि सर, एकजना भए पनि त दिनु त पऱ्यो नि भन्दाखेरिमा त्यो सिस्टमको पोलिसीले हामीले रोक्यो। अर्को तपाईँको चाहिँ श्रममा रोक्यो, अर्को तपाईँको गृह प्रशासनमा जान्छ, गृह प्रशासनले चाहिँ तपाईँको चाहिँ प्रश्नहरू उठाउँछन्, त्यसका आफ्नै फर्म ऊहरू छ, नियमहरू, ऐनहरू। अब यो कुराहरूले चाहिँ के गर्छ भन्दा जब काम गर्न खोज्दाखेरि त्यो एक्सपर्टिजहरू ल्याएर काम गर्न खोज्दाखेरि यसमा धेरै विघ्न बाधाहरू छन्। अब त्यो सरकारलाई भन्यो भनेदेखि एउटा कर्मचारीसँग हामीले कति द्वन्द्व, कति झगडा गर्ने, कर्मचारीले भन्छ हो त्यसले राख्छ, त्यो चिजहरू हटाउनु पर्यो,
त्यो त नेसनको इन्ट्रेस्ट पनि हुन्छ, नेसनको पोलिसी कस्तो छ त्यसले पनि धेरै कुराहरू चाहिँ अर्थ राख्छ होइन। फेरि मुलुकको चाहिँ अब सार्वभौम सत्ता र त्यस्तै गरी चाहिँ सुरक्षाको दृष्टिबाट हेर्ने हो भनेदेखि फेरि सबैजना मान्छे क्रिम पनि त हुँदैनन्, सबैजना मान्छेको इन्टेन्सन यहाँ आएर चाहिँ केही सिकाउने मात्रै पनि हुँदैन, त्यहाँभित्र अनेक खेलो फड्कोहरू हुनसक्छ।
हो
यो कुराहरू पनि त हामीले ध्यान त दिनुपर्ने हुन्छ नि त होइन।
ध्यान दिनुपर्छ। त्यसमा हामीले डेफिनेटली ध्यान दिन्छौँ। र अब हामीसँग आएको चिजहरूलाई, हामीले निमन्त्रणा गरेर आएका चिजहरूलाई त्यसले चाहिँ के दिन्छ भन्दाखेरिमा एउटा दक्षता हामीलाई छोडेर जान्छ नि त, उसको अनुभवलाई हामीले राख्न सकिन्छ नि त। जस्तै मिडल इस्ट खाना चाहिँ के हो भन्दाखेरिमा पर्यटन, नेपाल एउटा पर्यटन क्षेत्र हो, देश हो भनेर चाहिँ घोषणा गरेको छ भनेदेखि त्यो मिडल इस्टको मान्छेहरू चाहिँ नेपालमा नआउने, नेपालमा आउनु पर्दाखेरि उनीहरूको खानाहरू कहाँ छन् त? जस्तो चाइनिज एभाइलेबल छ, जापानिज छ, तपाईँको थाई छ, भियतनामी खानाहरू छ हैन, इन्डियन जताततै पाइन्छ, कोरियन जताततै पाइन्छ, तर मिडल इस्टको खाना कहाँ छ त? कसले बेच्छ? अब त्यो सबैभन्दा पहिले त्यो देशमा घुम्न जान्छु भन्ने हिसाबले पनि मेरो देशको खाना छ कि छैन भन्ने पहिले नै हुन्छ। हामी विदेश जाँदा नेपाली खाना कहाँ पाइन्छ भनेर हामी नेपाली खानामा जान्छौँ। जस्तै उनीहरूलाई पनि त आफ्नो यहाँ घुम्न आउँदाखेरि उनीहरूले चाहिँ आफ्नो खाना खोज चाहियो भन्दाखेरिमा त्यो देशलाई चाहिँ किन छोड्ने मिडल इस्टलाई?
टेस्ट चाहियो,
यसले खानाले मैले अघि नै भने संस्कार, संस्कृति र सबै चिज बोकेको हुन्छ। उनीहरूको संस्कारमा त उनीहरू खान चाहन्छ नि त हैन, उनीहरूको परम्परा, उनीहरूको रीतिरिवाजलाई मानेर नेपालमा चाहिँ घुम्न चाहँदाखेरि उनीहरूले खोजेको खाना त हामीले उपलब्ध गराउनु पर्यो नि त हैन। जुस मात्रै खाएर त घुम्न सक्दैन नि त हैन। मिडल इस्टको खाना भनेको चाहिँ अलिकति कस्तो हो भन्दाखेरिमा मुस्लिम कम्युनिटीहरू हैन, हामीले बनाएको त्यस्तो चिजहरू उहाँहरूले मन पराउनुहुन्न। अनि त्यो देशलाई चाहिँ हामीले पर्यटनको दृष्टिकोणले छोडिदिने त, माइनसमा राखिदिने त। अस्ति जुन राजा आउनुभयो उहाँलाई सत्कार गर्नको लागि नेपालमा कहाँ छ त सजिलो सेफ? मेबी बाहिरबाट लिएर आउनुभयो होला। नेपालमा त उहाँको खाना चल्ने त छैन त, मेनु त कहीँ पनि डिस्प्ले हुँदैन, थोरै लिस्टमा हुन्छ। भनेको मतलब यस्तो ग्यापहरू
चाहिँ फुलफिल गरिदिनु पर्यो भन्ने कुरा है।
खानाले पनि बोकेको हुन्छ देशको समस्यालाई। भनेपछि यो भावनासँग त देशप्रतिको भावना त जोडिहाल्छ नि,
नेपालमै केही गरौँ भनेर भन्नेहरूको लागि नेपालमा अथाह सम्भावना चाहिँ छ है। अब यो पोलिसीगत कुराहरू गर्ने हो भनेदेखि चाहिँ अर्को थापेको छ होइन, फाइनेन्सियली कुरा गर्ने हो भनेदेखि अर्को थापेको छ।
डेफिनेटली धेरै छ नि। हो हो,
यो कुरालाई चिर्ने चाहिँ कसरी, कसले चिर्ने?
त्यो स्वयं जसले म गर्छु, म मेरो देशको लागि केही गर्छु, म मेरै देशमा गर्छु भन्ने मान्छे नै एक पहिलो प्रथम त उनी रेस्पोन्सिबल हो। दोस्रोमा त्यो त्यसो गरेर बसेको मान्छेलाई संरक्षण, सम्भार, सम्वर्धन गर्ने दायित्व राज्यको हो। यो दुईटा चिज चाहिँ मिल्नुपर्छ।
यहाँ चाहिँ राज्यले नै अलिकति उदासीनता देखायो
राज्यको धेरै प्रब्लमहरू छ, धेरै समस्याहरू छ। राज्यले मैले अघि पनि भने तपाईँलाई, यो राजनीतिक पोलिसिङमा, राजनीतिक प्रब्लममा मात्रै छ। रियल प्रब्लम के हो भन्ने कुरो उसले आइडेन्टिफाई गर्न सकिरहेको छैन र what is development भन्ने कुरा बुझिरहेको छैन, what youth want भन्ने कुराको एड्रेसलाई, त्यो भावनालाई एन्सर गर्न सकेको छैन, राज्यले गर्न सकेको छैन, किनकि राज्य त्यहाँसम्म पुगेकै छैन।
राज्यले। What is development त?
डेभलपमेन्ट भनेको सेल्फ नै हो। तपाईँ सेल्फ डेभलपमेन्ट हुनुभयो भने तपाईँले ग्रोथ गर्नुहुन्छ, तपाईँले देखाउनुहुन्छ, तपाईँले इकोनोमिक, सोसियल इकोनोमिकमा पहिलो कल्चरल रूपमा तपाईँले पहिलो त तपाईँले आफूलाई गर्नु पर्यो, तपाईँले गरेको डेभलपमेन्टलाई अर्कोले हेर्छ, अर्कोले हेरिसकेपछि तपाईँको डेभलपमेन्टलाई सिक्छ, अनि सिकिसकेपछि उसले पनि आफ्नै डेभलपमेन्ट उसले खोज्नुपर्छ।
सोसियल इकोनोमिक रूपमा र कल्चरल रूपमा पनि।
फोटोकपी चाहिँ गर्नु भएन, मेरो डेभलपमेन्टलाई अर्कोले फोटोकपी गर्नु भएन, तर मेरो डेभलपमेन्ट चाहिँ अरूको लागि के हुनसक्छ, एउटा प्रेरणा बन्न सक्छ।
प्रेरणा चाहिँ बन्न सक्नु पर्यो,
तर उसको निजी नितान्त, जस्तै तपाईँको पसिना र मेरो पसिनाको गन्ध कहिले पनि मिल्दैन, तर पसिना त पसिना हो नि, हो। त्यसरी नै आफ्नो इच्छा अनुसारको सफलतामा हामी लाग्न पर्यो।
मोनोपोली हुनु पर्यो भनेर भन्दा के होला नि,
यसलाई मोनोपोली भन्न मिल्दैन, किनभनेदेखि जस्तै
कपी गर्न पाइएन भनेर तपाईँले भन्नुभयो नि होइन। अब जस्तै तपाईँको काठी रोलकै कुरा गर्ने हो भने तपाईँले एउटा फ्लेभरको दिनुहुन्छ, अर्कोले अर्को फ्लेभरको दिएला, त्यसमा पाइयो।
हजुर हो, डेफिनेटली दिन्छ, पाइयो, डेफिनेटली पाइयो, त्यो त हुन्छ नि, निश्चित रूपले नै हुन्छ। किनकि मेरो फ्लेभर चाहिँ उसको फ्लेभर कहिले पनि हुनै सक्दैन, मेरो गन्ध उसको गन्ध हुनै सक्दैन। चाहे मैले उसलाई रेसिपीको सेटै दिएँ भने उसले बनाउन सक्दैन,
नेपालमा दक्ष जनशक्ति छ काम गर्ने,
त्यो अलिकति असम्भव छ, अलिकति कमी कमजोरी छ त्यसमा।
किनभने सिकाइन्छ नि त। अब तपाईँको यत्रो आउटलेटहरू छ, त्यहाँ थुप्रै कुकहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो हिसाबले काम गरिरहनु भएको छ।
हो
एक त सबभन्दा पहिला उहाँहरूलाई सिकायो सिकायो रिटेन गर्नलाई समस्या, विदेश जाने चाहिँ सोच भइरहेको हुन्छ धेरैको त, आधा उधीको त होइन।
हो
त्यसमाथि पनि यहीँ बस्नेहरू चाहिँ जेन्युनली काम गर्छन् त भन्ने कुरा के।
हो। यहाँ बस्ने मान्छेहरू अब अलिकति बिटरमा मैले बोल्नुपर्ने हुन्छ। जस्तो राम्रो भाइ बहिनीहरू विदेश गइहाल्नुहुन्छ 12 पढिसकेपछि होइन, जो जान सक्नुहुन्न उहाँहरूको आफ्नै समस्याहरूले अड्किएको हुन्छ है, उहाँहरूको फेरि आफ्नै खालको प्रब्लमहरू हुन्छ। कसैको आर्थिक रूपमा प्रब्लम होला, कसैको सामाजिक रूपमा प्रब्लम होला, कसैको चाहिँ जाने चाहनालाई चाहिँ रिजेक्ट गरेर बसेको हुनसक्छ। उहाँहरूले सबैभन्दा छिटो गर्ने भनेको एउटा राम्रो व्यवसाय चल्ने भनेको चाहिँ तपाईँको, अनि मान्छेले यसो झट्ट हेर्दाखेरि खानै बेच्छु, तपाईँले भने जस्तै चियै बेच्छु, जीवन गुजारा गर्छु भन्ने सोचमा आउनुहुन्छ र त्यो सोचले खासै सफलता उहाँहरूले पाउनुहुन्न र उहाँहरूको निराशालाई छिटो छिटो झन् अरू बढी निराशाहरूलाई चाहिँ उहाँलाई घेर्छ र उहाँले चाहिँ एउटा फ्रस्ट्रेसनको ल्याङ्ग्वेजमा आउनुहुन्छ।
व्यापार व्यवसाय सञ्चालन हुनुमा चल्नुमा भाग्यको भूमिका रहन्छ कि रहँदैन? किनभने धेरै मैले पाउँछु कि व्यापार व्यवसाय गर्नेहरूले चाहिँ अलिकति भाग्यमा विश्वास गर्ने होइन, विभिन्न तपाईँको चाहिँ वास्तुदेखि लिएर हरेक चिजहरू चाहिँ उ गर्ने
अब यो भाग्यको कुरा चाहिँ मैले चाहिँ फिल गरेको छैन मेबी होइन, अब भाग्य नै भनेर चाहिँ हामीले यसरी हेर्न मिल्दैन। तर के चाहिँ हो भन्दाखेरिमा तपाईँले दिनुभएको कन्टिन्युटी, निरन्तरता, त्यो चाहिँ चाहिन्छ। अब कन्टिन्युटीलाई चाहिँ निरन्तरता भन्ने भाग्य हो भन्ने चाहिँ अब यो चाहिँ मैले भन्न सक्दैन।
हुन्छ। धेरै धेरै धन्यवाद ज्ञान सर, स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
हस्, धन्यवाद तपाईँलाई। हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस् दर्शकबन्धु, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।